तपाईँले मरेका व्यक्तिका यी तीनवटा कुराहरू प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गर्नुहुन्छ भने तपाईँको घरमा पितृदोष लाग्छ र पितृदोषले तपाईँलाई सर्वनाश पार्छ। हो, तपाईँको घरमा कोही व्यक्ति मरिसक्यो र हजुरले ती मरेका व्यक्तिको यी तीनवटा कुराहरू प्रयोगमा ल्याउनुहुन्छ भने हजुरको जीवनमा हानि नोक्सानी बाहेक केही पनि भोग्नु पर्दैन। त्यसकारणले ती चिजहरू के के हुन् जुन मरिसके ती व्यक्तिहरूको हामीले प्रयोग गर्नु हुँदैन भनेर गरुड पुराणमा बताइएको छ। ती कुरा जानौँ। आजको विषय हजुरहरूको लागि सान्दर्भिक बन्न पुगेको छ। यो भिडियोलाई सक्दो सेयर गरौँ र हामीहरूसँग ग्रहकुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि हामीहरूसँग जोडिन सक्नुहुनेछ। र जानौँ, पहिलो नम्बरमा मरेका व्यक्तिका लगाइसकेका कपडाहरू हामीहरूले प्रयोग गर्नु हुँदैन। तपाईँको घरमा कोही व्यक्ति मरिसक्यो र त्यो व्यक्तिका लुगाहरू छन् भने हजुरले प्रयोग गर्नुहुन्छ भने हजुरको घरमा पितृदोष हजुरसँग लाग्नेछ र पितृदोषका कारणले गर्दा हजुरलाई दुःख भोग्नुपर्ने हुन्छ, हजुरलाई हानि बेहोर्नु पर्ने हुन्छ। किनकि मरिसकेको व्यक्तिको इनर्जी ती कपडाहरूमा रोइरहेको हुन्छ र तपाईँले ती कपडा लगाउँदा सजिलै त्यो मरेका व्यक्तिको इनर्जी हजुरसँग आउने भएर नेगेटिभ इनर्जीले हजुरलाई हाबी गर्नेछ र हजुरलाई रोग, शोक र व्याधिले सदा ग्रसित पार्नेछ। त्यस कारणले गर्दा मरिसकेका व्यक्तिहरूका कपडा जलाउनु बेस हुन्छ अथवा यसलाई हजुरले कुनै खाल्डो खनेर पुर्दिँदा पनि बेस हुन्छ। तर त्यो मरिसकेको व्यक्तिले नमर्दै ती कपडा दिइरहेको छ भने चाहिँ केही हुँदैन। दोस्रो नम्बरको चिज रहेको छ मरिसकेका व्यक्तिहरूको प्रयोग गर्न नहुने चिज गरगहना। उसका गरगहनाहरू हामीहरूले प्रयोग गर्नु हुँदैन, बरु कुनै एउटा देवालयमा दान पुण्य गर्न सक्नुहुनेछ अथवा ती गरगहनाहरू बेचेर त्यो पितृका नाममा केही पूजा कर्महरू, दान पुण्यहरू गरिदिन सक्नुहुनेछ। यसरी उसको आत्ममुक्ति हुन्छ र पितृको असीमित कृपा हुन्छ। जुन घरमा पितृको असीमित कृपा हुन्छ त्यस्ता घरमा कुनै पनि ग्रहले छुँदैन, कुनै पनि चिजहरूले छुँदैन, उनीहरूको भाग्य चम्किनेछ। र तेस्रो नम्बरको कुरा रहेको छ पितृका जुन व्यक्ति मरिसकेको छ त्यो व्यक्तिको घडी लगाउनु हुँदैन। हो, तपाईँले मरिसकेका व्यक्तिको घडी पनि नलगाउनुहोस्। यस्ता तीनवटा चिज मरिसकेका व्यक्तिको प्रयोग गर्नुहुन्छ भने हजुरको घरमा पितृदोष हुन्छ र पितृदोषले हजुरलाई ग्रसित पार्छ। त्यसकारणले यी कुरा बुझेर जीवनमा अघि बढ्नुहोस्, हजुरको जीवन राम्रो हुनेछ, सुन्दर हुनेछ। राधे राधे।